संगठनका निर्वाचित अध्यक्ष भीम घिमिरेले मोरङ जिल्ला उद्योग संगठन र व्यापार संगठनहरूसँग छलफल नै नगरी तलब वृद्धि गरेको निर्णयमा दुखेसो व्यक्त गर्नुभएको छ। संगठनले हाल वृहत उद्योगी व्यापारीहरूको आकस्मिक भेला गर्न लागेको समेत जानकारी दिनुभएको छ। भेलामा सुनसरी, मोरङ र इलामका 200 भन्दा बढी उद्योगीलाई सहभागी गराइने जानकारी दिनुभएको छ।
केन्द्रीकृत भयो। देश सङ्घीयतामा गइसकेको छ। सङ्घीय हिसाबले अधिकार, अथोरिटी निर्णय गर्ने क्षमता प्रदेशका हामी उद्योग वाणिज्य सङ्घलाई पनि छ, हामी जिल्ला नगरलाई पनि छ। काठमाडौँमा बसेर काठमाडौँको सेरोफेरो त्यो भ्यालीभित्रलाई मात्रै मूल्याङ्कन गरेर वृद्धि गर्नु भएन। अब हाम्रो अर्जेन्टली एउटा आकस्मिक उद्योगीहरूको भेला हुँदैछ। हिजो हाम्रो बैठक थियो। बैठकले निर्णय गरेर हाम्रो वरिष्ठ उपाध्यक्ष सुरेश प्याकुरेलको नेतृत्वमा उपाध्यक्ष राकेश सुराना रोजगारदाता परिषदको सभापति हुनुहुन्छ। उहाँहरू दुईजनाले समन्वय गरेर सुनसरी मोरङ करिडोरका सबै उद्योगपतिहरूलाई एकै ठाउँमा राखेर हामी छलफल गर्छौँ।
एकातिर उद्योगीहरूले पारिश्रमिक धेरै र अवैधानिक वृद्धि भएको बताइरहँदा मजदुरहरू भने पारिश्रमिक वृद्धि न्यून भएको गुनासो गरिरहेका छन्। उनीहरूले 13-14 हजारमा घर व्यवहार चल्न नसक्ने बताउँदै पारिश्रमिक थप वृद्धि गर्नुपर्ने माग गरेका छन्।
यो जुन लागु गरेको छ नि सर, तपाईँको 13,700ले हामीलाई पोसावट भएको छैन, राम्रो देखिएन, अलिक तलब वृद्धि भएन। महँगीको कारणले अब कमसेकम 17,000सम्म हुनुपर्थ्यो। हाम्रो गरिबी हो, गरिबीको जीवन हाम्रो यस्तै हो, खेर गइरहेछ। नपुगेर अपुग भएर मान्छेहरू विदेश जान्छन्, हामीहरूको बालबच्चाहरू पनि विदेश गइरहेछ। अब नपुगेर नै हो यी नेपालमै हाम्रो 17,000 18,000 तलब दिइराखेको भए हामीलाई अलिकति
13,000 पनि पर्याप्त चाहिँ छैन।
छैन सर।
यसै विषयमा ट्रेड युनियन कङ्ग्रेस मोरङले भने तलब 17,000 तलब कायम गरिनुपर्ने अडान राखेको छ। हाल गरिएको निर्धारण स्वागतयोग्य भए पनि जीविकोपार्जनको लागि हालको पारिश्रमिकले कठिन हुने युनियनको भनाइ छ।
न्यूनतम ज्याला, मिनिमम वेजेस तपाईँलाई कमसेकम उसको श्रमिकले आफ्नो पसिना चुहाएर ऊ पारिश्रमिक जुन पाउँछ त्यसले एटलिस्ट कम्तीकम मिनिमम रिक्वायरमेन्ट उसको परिवारको धान्न सक्ने क्षमता भएको न्यूनतम वेतन हुनुपर्छ, न्यूनतम पारिश्रमिक हुनुपर्छ भन्ने मान्यता हो।
हाल सरकारले निर्धारण गरेको पारिश्रमिकमा देशको मुख्य औद्योगिक करिडोर विराटनगर र वीरगञ्जका उद्योगीहरूले चर्को विरोध जनाएका छन्। हाल सरकारद्वारा भएको निर्णय नसच्चाए उक्त क्षेत्रका उद्योगीहरूले उद्योगमा ताला लगाएर चाबी सरकारलाई हस्तान्तरण गर्ने अन्तिम तयारी गर्ने सोच बनाएका छन्। अब सरकारले निर्णय सच्चाएर पारिश्रमिक घटाए मजदुर आन्दोलनमा उत्रने भएका छन् भने अर्कोतिर निर्णय नसच्चाए उद्योगीहरूले उद्योगमा ताला लगाएर देशको अर्थतन्त्र नै सखाप हुन्छ कि भन्ने आशंका उब्जाएका छन्। यसअघि एकजना मजदुरको तलब 9,700 रहेकोमा अहिले भएको निर्णय अनुसार मजदुरको तलब बढाएर 13,459 बनाइएको छ।